रेडी हुनुहुन्छ? तयार हुनुहुन्छ? ल।
सानो नानीले माला लगाइदिने कुरा गर्नु भएको छ। हाम्रो अध्यक्षज्यूलाई म सानो नानीलाई स्टेजमा बोलाउन चाहन्छु। हाम्रो नानीको नाम रहेको छ फ्यानिल लामा। सानो नानी फ्यानिल लामाले अध्यक्षज्यूलाई माला अर्पण गर्दै हुनुहुन्छ।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आज हामी जाँदैछौँ बिपी चोकबाट ठ्याक्कै हामी गङ्गे चोकमा चाहिँ हाम्रो मेयर साहबलाई स्वागत गर्नको लागि हामी जाँदैछौँ र सबैजना यहाँनिर आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइसकेको छ। सबैजनालाई यहाँ ब्याक साइडमा मैले देखाइराखेको छु र हजुरहरूले देख्न सक्नुहुन्छ। यति धेरै हाम्रो लेटाङमा पनि भव्यसम्मले उहाँहरूलाई स्वागत गर्नको लागि हामी अगाडि बढिरहेको छौँ र हजुरहरूलाई यो भिडियोको तर्फबाट सबैजनालाई स्वागत गरिदिनु होला। ल, यहाँनिर देख्न सक्नुहुन्छ यहाँ पुरै यति धेरै माथि बिपी चोकदेखि लिएर यहाँ गङ्गे चोकसम्म चाहिँ हामी चाहिँ यसरी लाइन लागिरहेको छ। उहाँ अब मेयर साहब आउनुहुँदैछ र उहाँको लागि स्वागत गर्नको लागि यहाँ पुलिस प्रशासनदेखि लिएर सबैजना यहाँनिर उपस्थित हुनेछौँ र सबैजनालाई म देखाउँदैछु है त। शीतलमा चाहिँ हुन्छ ल, शीतलमा चाहिँ। केही क्षणको लागि यहाँनिर जति पनि देख्न सक्नुहुन्छ फुलमाला सहित उहाँलाई चाहिँ स्वागत गर्नको लागि अब केही क्षणमा हामी मेयर साहब हाम्रो पासमा मेयर साहब आउनेछ र हजुरहरूलाई यो लाइनमा देख्न सक्नुहुन्छ हजुरहरूले जस्तोको तस्तै। र यो लाइनबाट चाहिँ हामीले खदा माला सहित गर्दै हामीले स्वागत सहित गर्दै हामी लानेछौँ। हामी ठ्याक्कै बिपी चोकसम्म। यो हाम्रो अहिले भेट भनेको गङ्गे चोकमा यसरी भइरहेको छ। यति धेरै मान्छे आइरहेको छ र सबैजनालाई यो भिडियो देखाइरहेको छु। ल, दुई साइडमा बसिदिनु न, दुई साइडमा बसिदिनु न, दुई साइडमा। ल, देख्न सक्नुहुन्छ यति धेरै मान्छे आइरहेको छ हाम्रो मेयर साहबको लागि स्वागत गर्नुको लागि। यहाँ हाम्रो गङ्गे चोकमा भेला भइसकेको छ र अब आइपुग्न लागेको छ। हजुरहरूलाई यो दृश्य देखाउनेछौँ हामी। युट्युबमा अपलोड हुनेछ, राज हिमसम युट्युब च्यानलबाट तपाईँहरूको माझमा आउनेछ र सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला सबैजनाले। ल, देख्न सक्नुहुन्छ हामी चाहिँ यो फारलाइन भन्ने ठाउँमा हामी आइसकेको छौँ। अब हाम्रो मेयर साहबको लागि लिनको लागि र यहाँ चाहिँ यो कमलपुर जाने बाटो हो। यो कमलपुर जाने बाटोमा चाहिँ हामी दुईजना दाइसँग आएको छौँ हामी र उहाँ आउनु हुँदैछ अरे भन्ने खबर आइसकेपछि हामी यसरी यो फारलाइनसम्म चाहिँ हामी आइसकेको छौँ। उहाँको लागि अब केही क्षण पछाडि आउनेछ, उहाँहरूलाई देखाउनेछौँ। हाम्रो मेयर साहब अब आउन आउनु लागिसकेको जस्तो छ र सबैजनालाई स्वागत छ।
बिस्तारै
यो तपाईँको झऱ्यो।
श्रमदान जिन्दाबाद। श्रमदान जिन्दाबाद। श्रमदाता जिन्दाबाद। श्रमदाता जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद। देश प्रेमी एक हो। न्याय प्रेमी एक हो। हर्क साम्पाङ जिन्दाबाद। देश प्रेमी हर्क साम्पाङ जिन्दाबाद। माटो प्रेमी हर्क साम्पाङ जिन्दाबाद। माटो प्रेमी एक हो। श्रमदाता एक हो। श्रमदान जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। साइड लाग्नुहोस् त अलिकति।
हर्क सम्पाङ जिन्दाबाद! हर्क सम्पाङ जिन्दाबाद! हर्क सम्पाङ जिन्दाबाद! जिन्दाबाद जिन्दाबाद! हर्क सम्पाङ जिन्दाबाद! हर्क सम्पाङ जिन्दाबाद! हर्क सम्पाङ जिन्दाबाद! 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 दिदी, शान्ति दिदी, कस्तो लागिरहेको छ आज? बबाल छ है। ल ल ल ल। हर्क सम्पाङ जिन्दाबाद! हर्क सम्पाङ जिन्दाबाद! लेटाङ नगरपालिकाभित्र हामीले यसरी घुमेर आएको छौँ। ल, सबैजनालाई देखाइरहेको छु यो भिडियो। जिन्दाबाद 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 जिन्दाबाद! हर्क सम्पाङ जिन्दाबाद! जिन्दाबाद जिन्दाबाद! संस्कृति पार्टी जिन्दाबाद! जिन्दाबाद जिन्दाबाद! जिन्दाबाद जिन्दाबाद! गाह्रो छ, गाह्रो छ। तपाईँहरूलाई देखाइरहेको छु। आजको दिन चाहिँ एकदमै भव्य तरिकाले उहाँको स्वागत गर्नुको लागि सबैजना जुटिसकेको छ।
पहिला चाहिँ नगर समिति धारण गर्नु भइसकेको छ, सेकेन्ड हो। आधिकारिक दर्ता भएर चाहिँ प्रमाणपत्र हात परेको हिजो 2 बजे संविधानको हातबाट, त्यो संविधान हात परेको र 3 करोड नेपालीको हातमा परेको भन्न चाहन्छु हामी।
पक्कै पनि हुन्छ, धन्यवाद।
Thank you so much.
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद!
एक हो, एक हो।
हर्क साम्पाङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
श्रमदाता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
श्रमदाता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
शक्ति पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
माटो जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
श्रम संस्कृति पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
माटो जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। Continue, continue.
हर्क साम्पाङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
समिति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संस्कृति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सधैँभरि जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भोट केमा माटोमा,
जिन्दाबाद, जिन्दाबाद।
नेपाल शक्ति पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
आउँदो दिनलाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
आएको दिनलाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। ओए नारा हरायो, नारा नारा।
हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ।
जिन्दाबाद।
आयो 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 आयो। हर्क साम्पाङ आयो आयो। चोरै सिक्यो हो एकछिन कराउँदै। माइक छैन, माइक।
पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भोट केमा माटोमा,
माटोमा, माटोमा।
भोट केमा माटोमा,
माटोमा, माटोमा।
संस्कृति पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। हर्क साम्पाङ हर्क साम्पाङ श्रम संस्कृति पार्टी।
जिन्दाबाद, जिन्दाबाद।
हर्क साम्पाङ सिजिपी, हर्क साम्पाङ सिजिपी।
त्यहाँबाट उता है। आयो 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 आयो। हर्क साम्पाङ
यो माइक तपाईँलाई। जिजिपीको शासनले भन्छ।
हर्क साम्पाङले भन्छ।
जिजिपीको शासनले भन्छ।
तेरिका कराउँदा कराउँदा स्वरै सुक्यो अनि। ल आयो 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 आयो।
हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
संस्कृति पार्टी
आयो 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 आयो।
संस्कृति पार्टी हर्क साम्पाङ हर्क साम्पाङ
जिन्दाबाद। जिन्दाबाद। जिन्दाबाद।
संस्कृति पार्टी भोट केमा?
जिन्दाबाद। माटोमा।
भोट केमा?
माटोमा।
हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ संस्कृति पार्टी भोट केमा?
जिन्दाबाद। जिन्दाबाद। आयो आयो। माटोमा।
भोट केमा?
माटोमा।
हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ संस्कृति पार्टी संस्कृति पार्टी भोट केमा?
जिन्दाबाद। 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 माटोमा।
भोट केमा?
माटोमा।
हर्क साम्पाङ हर्क साम्पाङ संस्कृति पार्टी हर्क साम्पाङ संस्कृति पार्टी भोट केमा?
जिन्दाबाद। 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 माटोमा।
भोट केमा?
माटोमा।
हर्क साम्पाङ हर्क साम्पाङ संस्कृति पार्टी भोट केमा?
जिन्दाबाद। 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 माटोमा।
भोट केमा?
माटोमा। माटोमा।
हर्क साम्पाङ हर्क साम्पाङ संस्कृति पार्टी भोट केमा?
जिन्दाबाद। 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 माटोमा।
भोट केमा?
माटोमा।
हर्क साम्पाङ हर्क साम्पाङ संस्कृति पार्टी संस्कृति पार्टी भोट केमा?
जिन्दाबाद। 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 माटोमा।
भोट केमा?
माटोमा।
संस्कृति पार्टी संस्कृति पार्टी भोट केमा?
जिन्दाबाद। जिन्दाबाद। यहाँ देख्न सक्नुहुन्छ, यहाँ फुलमाला सहित यहाँनिर स्वागत गर्नुको लागि यहाँनिर देख्न सक्नुहुन्छ है।
हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ।
जिन्दाबाद।
भोट केमा? भोट केमा? भोट केमा?
माटोमा।
हर्क साम्पाङ हर्क साम्पाङ संस्कृति पार्टी जिन्दाबाद।
जिन्दाबाद। जिन्दाबाद।
संस्कृति पार्टी संस्कृति पार्टी भोट केमा?
जिन्दाबाद। जिन्दाबाद। माटोमा।
भोट केमा?
माटोमा।
हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद। जिन्दाबाद।
भोट केमा?
माटोमा।
भोट केमा?
माटोमा।
भोट केमा?
माटोमा।
संस्कृति पार्टी जिन्दाबाद।
जिन्दाबाद।
संस्कृति पार्टी भोट केमा?
जिन्दाबाद। माटोमा।
भोट केमा?
माटोमा।
हर्क साम्पाङ हर्क साम्पाङ संस्कृति पार्टी संस्कृति पार्टी भोट केमा?
जिन्दाबाद। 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 माटोमा।
भोट केमा?
माटोमा।
हर्क साम्पाङ
जिन्दाबाद। जिन्दाबाद।
जिन्दाबाद।
जिन्दाबाद।
संस्कृति पार्टी हर्क साम्पाङ हर्क साम्पाङ भोट केमा?
जिन्दाबाद। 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 माटोमा।
भोट केमा?
माटोमा।
हर्क साम्पाङ हर्क साम्पाङ संस्कृति पार्टी संस्कृति पार्टी भोट केमा?
जिन्दाबाद। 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 माटोमा।
भोट केमा?
माटोमा।
संस्कृति पार्टी हर्क साम्पाङ हर्क साम्पाङ संस्कृति पार्टी भोट केमा?
जिन्दाबाद। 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 माटोमा।
भोट केमा?
माटोमा।
हर्क साम्पाङ हर्क साम्पाङ संस्कृति पार्टी संस्कृति पार्टी भोट केमा?
जिन्दाबाद। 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 माटोमा।
भोट केमा?
माटोमा।
हर्क साम्पाङ हर्क साम्पाङ संस्कृति पार्टी संस्कृति पार्टी भोट केमा?
जिन्दाबाद। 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 माटोमा।
भोट केमा?
माटोमा।
हर्क साम्पाङ हर्क साम्पाङ संस्कृति पार्टी भोट केमा?
जिन्दाबाद। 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 माटोमा।
भोट केमा?
माटोमा।
भोट केमा?
माटोमा।
हर्क साम्पाङ हर्क साम्पाङ हर्क सम्पाङ जिन्दाबाद।
जिन्दाबाद। जिन्दाबाद।
श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा? माटोमा। भोट केमा? माटोमा। भोट केमा? माटोमा। हर्क सम्पाङ सिडिपी। हर्क सम्पाङ सिडिपी। हर्क सम्पाङ जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा? माटोमा। भोट केमा? माटोमा। हर्क सम्पाङ जिन्दाबाद। हर्क सम्पाङ जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा? माटोमा। भोट केमा? माटोमा। भोट केमा? माटोमा। हर्क सम्पाङ जिन्दाबाद। हर्क सम्पाङ जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा? माटोमा। भोट केमा? माटोमा। हर्क सम्पाङ जिन्दाबाद। हर्क सम्पाङ जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा? माटोमा। भोट केमा? माटोमा। भोट केमा? माटोमा। हर्क सम्पाङ जिन्दाबाद। हर्क सम्पाङ जिन्दाबाद। हर्क सम्पाङ जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा? माटोमा। भोट केमा? माटोमा। हर्क सम्पाङ जिन्दाबाद। हर्क सम्पाङ जिन्दाबाद। हर्क सम्पाङ जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा? माटोमा। भोट केमा? माटोमा। भोट केमा? माटोमा। हर्क सम्पाङ जिन्दाबाद। हर्क सम्पाङ जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा? माटोमा। भोट केमा? माटोमा। भोट केमा? माटोमा।
जिन्दाबाद, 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 जिन्दाबाद। दिदी, शान्ति दिदी, कस्तो लागिरहेको छ आज? बबाल छ है। ल ल ल ल। हर्क सम्पाङ जिन्दाबाद, हर्क सम्पाङ जिन्दाबाद।
ल, लेटाङलाई फेरि पनि एकचोटि धेरै धेरै शुभकामना दिन चाहन्छु म। समीर तामाङ, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य, साथै स्वतन्त्र नागरिक समाज धरान नगरका अध्यक्ष र आजको यस लेटाङ नगर कमिटीको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि तथा श्रम संस्कृतिका पिता पनि भन्छौँ हामी, उहाँ हुनुहुन्छ हाम्रा धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू र उपस्थित सम्पूर्ण हाम्रा श्रम संस्कृति पार्टीमा आस्थावान राख्नुहुने, समर्थन गर्नुहुने हाम्रा पदाधिकारीज्यूहरू र समर्थकजीहरू सबैजनालाई म हार्दिक स्वागत र हार्दिक नमस्कार अनि जय श्रमदान भन्न चाहन्छु। आज मलाई यो तपाईँहरूको पवित्र भूमि यो लेटाङमा उपस्थित भएर मैले आफ्नो केही भनाइहरू राख्नै पर्छ, किनभने तपाईँहरूको यो पवित्र भूमिमा जब जब श्रम संस्कृतिको अथवा श्रमदानको सुरुवात हुँदै थियो, हामी यहाँ मास्तिर चोकमा म आएको थिएँ त्यही समयमा र सुरुमा हामी 3-4 जना मात्रै भेला भएका थियौँ। मलाई आज पनि त्यो स्मरण आइरहेको छ। 3-4 जना भेला हुँदै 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 अन्तिममा आएर हामी 200-300 जना भेला भएका थियौँ अन्तिम समयमा। र त्यतिखेर नै मलाई लागिसकेको थियो लेटाङ चाहिँ श्रम संस्कृतिमय बन्नेछ र श्रमको बीजारोपण यहाँ भइसकेको छ भन्ने चाहिँ मलाई त्यतिखेरै लागेको थियो र आजको तपाईँहरूको उपस्थितिले झन् यो प्रमाणित गरेको छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण लेटाङवासी आमा बुवा दाजुभाइ देख्नु भएको छ, श्रम संस्कृति के हो भन्ने कुरा सम्पूर्ण कुरा हाम्रा श्रम पिता अर्थात् हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूले भनिसक्नु भएको छ। तपाईँहरूलाई म एउटा कुरा स्मरण गर्न चाहन्छु। आज श्रम संस्कृति अर्थात् श्रमदान तपाईँहरूले देख्नु भएको यो हामीले गरेको एउटा साधारण एउटा अभियान मात्रै होइन, यो त उत्पादन र यो त हाम्रो रोजगारको एउटा चाहिँ खम्बा, एउटा चाहिँ तपाईँको चाहिँ नि जग नै बन्नेछ। त्यो कुरा तपाईँहरूले धरानबाट हेरेर पनि देख्न सक्नुहुनेछ। जुन कुरा आज हामीले प्रमाणित गरिसकेका छौँ कि धरानको एउटा नगरमा एउटा नगर प्रमुख अर्थात् स्थानीय सरकार प्रमुख यदि त्यहाँनिर चाहिँ श्रम संस्कृतिलाई आज चाहिँ बुझ्ने मान्छे भयो भने कतिसम्म रोजगार र देशलाई अर्थात् आफ्नो नगरलाई कतिसम्म विकास गर्न सकिन्छ भन्ने कुरा आज नेपालभरि, नेपाल बाहिर रहनु नै हाम्रो नेपाली दाजुभाइ सबैजनाले देख्नुभएको छ र तपाईँहरूले पनि देख्नुभएको छ। र यो कुरालाई म के भन्न चाहन्छु भने अब तपाईँहरूले पनि यो कुरा गर्न सक्नुहुनेछ र त्यसको लागि अब तपाईँहरू हामी सबैजना लेटाङवासी पनि एक भयो भने पक्कै पनि तपाईँहरू त्यो काम गर्न सक्नुहुनेछ। त्यसको लागि म तपाईँहरूलाई फेरि पनि म बधाई दिन चाहन्छु, किनभने हाम्रो एउटा श्रमको सिद्धान्तले के भन्छ भने तपाईँकै ठाउँ तपाईँले नै विकास गर्नुपर्छ। आज हरेक नागरिक, हरेक आज चाहिँ देशवासीले आफ्नो देशप्रतिको एउटा योगदान तपाईँ हामी आफैले पुरा गर्नुपर्छ। आज यहाँ हाम्रो नगर प्रमुख अर्थात् श्रम संस्कृति पार्टीका प्रमुखले यहाँनिर चाहिँ उहाँ अध्यक्षज्यूले उहाँले काम गरिरहँदाखेरि उहाँले धरानको लागि गर्नुहोला, तर आज तपाईँ हामी सबै मिलेर आफ्नो आफ्नो ठाउँ गऱ्यो भने देश बन्नेछ, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि पनि म तपाईँहरूलाई के स्मरण गर्न चाहन्छु भने अब हाम्रो श्रमको सिद्धान्तले, श्रमदानको सिद्धान्तले के भन्छ भने तपाईँ तपाईँको ठाउँ बनाउनको लागि उठ्नुपर्छ र यो देश बनाउने तपाईँ आफै हो। जसले आज साँच्चै भन्ने हो भने तपाईँले हामीले भन्ने गरेका छौँ, ऐना हेर्दाखेरि जो देखिन्छ आज त्यही हो देश बनाउने, हो किन भन्नुहोस् त? हो, त्यही बनाउने तपाईँ हो भने अब तपाईँको ठाउँबाट, तपाईँको नगरबाट, तपाईँको टोलबाट, तपाईँको वडाबाट तपाईँ चाहिँ उत्रिनुपर्छ। र यस उत्रिनका लागि चाहिँ म सम्पूर्ण आज लेटाङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। म एउटा सानो उदाहरण दिन चाहन्छु। श्रमको आज चाहिँ कति ठुलो श्रमले काम गर्न सक्छ भन्ने एउटा यहाँनिर तपाईँको भारतको बिहारमा एकजना चाहिँ नि भनौँ न एकजना व्यक्तिले एउटा पहाडै चाहिँ है पहाडै फोरेर चाहिँ त्यहाँबाट चाहिँ तपाईँको बाटो बनाएको कुरा तपाईँले सुन्नु पनि भएको होला। चाइनामा तपाईँको 20 किलोमिटर बाटो चट्टान फोरेर चाहिँ आज पानी ल्याएको कुरा सुन्नुभएको होला। आज त्यो त तपाईँहरूले सुन्नुभयो, तर हाम्रै तपाईँहरूको अगाडि आज ब्रिटिसले है आज विभिन्न कम्पनीले ठुला ठुला ठेकदारले गर्न नसक्ने काम आज हामीले धरानबाट कोकाको पानी 43 किलोमिटर टाढोबाट हामीले पानी ल्याउन सफल भयौँ। त्यो सिर्फ तपाईँ हाम्रो श्रमको कारणले थियो। त्यस कारणले गर्दाखेरि श्रम भनेको चाहिँ यति ठुलो शक्ति हो र यो श्रम अर्थात् यो मानिसको शक्तिलाई यदि सही ठाउँमा सदुपयोग गर्यो भने कति धेरै विकास गर्न सक्छ र यसलाई यदि गलत ठाउँमा प्रयोग गर्यो भने तपाईँको चाहिँ नि हजारौँ सयौँ वर्षका आज धरोहरहरू पनि आज तहसनहस हुँदो रहेछ भन्ने यो जेनजी आन्दोलनले पनि देखाएको छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी चाहिँ भत्काउने होइन, हामी चाहिँ बनाउनेतिर लाग्नुपर्छ भन्ने एउटा मूल उद्देश्य र एउटा हाम्रो श्रम संस्कृति पार्टीको एउटा चाहिँ सिद्धान्त हो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँ हामी सबैजना अब एकसाथ भएर एक ढिक्का भएर आज हामी एक ठाउँमा उभिएर काम गर्नेछौँ, जहाँ चाहिँ जातिको कुरा हुँदैन, धर्मको कुरा हुँदैन, वर्गको कुरा हुँदैन, नस्लको कुरा हुँदैन, त्यहाँ तपाईँको भूगोलको कुरा हुँदैन, त्यहाँ सिर्फ हुन्छ त यो राष्ट्र र यो देश अनि हाम्रो सामाजिक एकता, सामाजिक तपाईँको चाहिँ नि उन्नति विकास र सामूहिक विकासलाई अपनत्व लिने हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ सिद्धान्त हो र त्यसलाई सबैजनाले अँगाल्दै तपाईँहरू अगाडि बढ्नुको लागि पनि म अनुरोध गर्न चाहन्छु र सबैजनालाई जुट्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब देशभरि अहिले नेपालभरि नै अहिले है श्रम संस्कृति पार्टीको आज चाहिँ नि श्रमको सिद्धान्त श्रमदान चलिरहेको छ। आज हामीले श्रमदानबाट हामीले श्रम संस्कृति पार्टीले आज हामीले कार्यकर्ता बनाइदिनौँ, तर तपाईँ हामी सबै देश र राष्ट्रको लागि काम गर्ने श्रमदाता भन्ने पक्कै पनि बन्नेछ। त्यसको लागि तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु, श्रमदान अभियानमा जोडेर है श्रमको सिद्धान्तलाई तपाईँहरूले आत्मसात गर्दै यो देश विकासको लागि, यो देश समृद्धिको लागि र यो देशको समुन्नत भविष्यका लागि तपाईँहरू एकसाथ एक अगाडि बढेर आइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने अब तपाईँ हामीले धेरैचोटि गफ र भाषणहरू हेऱ्यौँ। अब यो भाषण तपाईँको सुन्ने होइन, अब हामी यो भाषण गर्ने होइन, हामी काम गर्ने है, काम गर्ने समूहहरू अहिले देशैभरि निर्माण भइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना त्यसमा आबद्ध भएर जोडेर अगाडि बढ्नका लागि पनि म हार्दिक अपिल गर्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद। जय देश, जय श्रमदान।
छौँ, किनभने हामीसँग समय छैन। मान्छेसँग समय नहुने, समयमा मान्छे हुने, त्यसो भएको कारणले गर्दाखेरि हामी हतार हतार नै गरिरहेका छौँ। यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रैजना मान्छे हरूलाई आज हामीले चाहिँ नि होइन, यहाँ थुप्रैजना श्रमदाताहरूलाई हामीले आबद्ध गरिरहेका छौँ।
590 जना
कति चाहिँ त्यता बसिराख्नु भएको छ भने तपाईँहरू नै आइदिनु होला। र अब हामी एउटा वचन दिन्छौँ, यो माटोलाई, यो देशलाई एउटा वचन दिन्छौँ होइन। यो वचन कुनै व्यक्तिलाई नभएर यो देशलाई हामी दिन गइरहेका छौँ। र म सबैजनालाई भन्न चाहन्छु, अत्यन्तै गम्भीर भएर सबैजनाले मतिर हेरिदिनु होला प्लिज। तपाईँहरूले माटो पाउनुभयो, त्यसलाई चाहिँ दाहिनेपट्टिको मुठीमा राख्नुपर्छ। हामी शपथ ग्रहण गर्छौँ, शपथ ग्रहण गर्छौँ, शपथ ग्रहण यो माटोलाई वचन दिन्छौँ, यसरी बुझौँ। सबैजना उठिदिनु होला एकचोटि प्लिज, सबैजना उठिदिनु होला है। यो माटोलाई तपाईँको खाँचो छ, यो देशलाई तपाईँको खाँचो छ, हर्क साम्पाङको तपाईँको खाँचो छैन है। श्रम संस्कृतिलाई तपाईँको खाँचो छ, किनभने यो देश तपाईँको हो, यो देश मेरो पनि हो, यो देश तपाईँको पनि हो, यो देश हामी सबैको हो। त्यसो भएको हुँदा हामी एउटा इमान्दार व्यक्ति, इमान्दार नागरिक बनेर अब बाँच्न सक्नुपर्छ। त्यसको लागि हामी आज यो माटोलाई वचन दिन्छौँ, यो देशलाई वचन दिन्छौँ र जीवनभर स्मरण गरिरहन्छौँ। हामी को हौँ भन्ने कुरा हामीलाई बोध भइरहन्छ। यो सम्झनाले हामी, यो पलको सम्झनाले हामीलाई एउटा जिम्मेवार नागरिक, सचेत नागरिक र देशको विकासका लागि, देशको रक्षाका लागि, देशको उन्नतिका लागि एउटा सक्रिय नागरिकको रूपमा हामीलाई सधैँभरि स्थापित गरिरहोस् कामना गर्न चाहन्छु। तपाईँहरूले माटो पाउनु भएको छैन भने होइन, त्यहाँ आइराखेको छ, घुमिराखेको छ। तपाईँहरूले सबैजनाले यो देशको माटोलाई होइन आफ्नो दाहिने मुठीमा राख्नुहोला। हामी तयार हो? सुनिनँ मैले। तयार हो। र अब हामी यो देशलाई वचन दिन्छौँ। म भन्दाखेरि चाहिँ तपाईँले आफ्नो नाम भन्नुहोला है। पद ठुलो कुरा हुँदैन हाम्रो श्रम संस्कृतिमा, देश ठुलो हुन्छ है, जिम्मेवारी ठुलो हुन्छ, पौरख ठुलो हुन्छ। सबैको कारणले गर्दाखेरि हामीले यहाँ विभिन्न समितिहरू तपाईँहरू बनाउनुहोस्। तपाईँको लेटाङको समिति मैले बनाइरहनु पर्दैन, तपाईँ आफैले सहमति गरेर बनाउनुहोस् है। हाम्रो लागि काम ठुलो हो, श्रम ठुलो हो, पसिना बगाउने कृत्य ठुलो हो। सबैको कारणले गर्दाखेरि को कुन पदमा रहन्छ भन्ने त्यत्रो ठुलो विषयवस्तु हुँदैन हाम्रो श्रम संस्कृतिको लागि। रेडी हुनुहुन्छ? तयार हुनुहुन्छ? ल, म भनेर चाहिँ तपाईँले आफ्नो नाम भन्नु होला है त। म यो देशको माटो छोएर यो देशको माटोको कसम खान्छु र यो देशको माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै र यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु, सदैव लागिरहनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ निस्वार्थ भावले सदैव लागिरहनेछु। म हुँ श्रमदाता, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय मातृभूमि, जय माटो, जय देश, जय श्रमदान, जय स्वाभिमान। धन्यवाद। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। तपाईँहरूले यो वचन यो देशको माटोलाई दिनुभएको हो। तपाईँ उभिएको माटो तपाईँको हो। यो पृथ्वी रहन्जेलसम्म यो देशको रक्षा र उन्नतिका लागि हामी नेपालीहरू सधैँभरि जुटिरहनुपर्छ। हाम्रो देश रहिरहनुपर्छ। हाम्रो देशका सिमानाहरूदेखि लिएर हाम्रो देशका सार्वभौम सत्ताको रक्षा गर्नका लागि तपाईँले इमान्दार भएर श्रम गर्नुपर्छ। उत्पादन र निर्माण बढाउनुपर्छ। यो देशका अभाव र गरिबीलाई र अभाव र गरिबीका कारणले चाहिँ नि हुने उत्पन्न हुने द्वन्द्वलाई हामीले अन्त्य गर्नुपर्छ भन्ने महाअभियानमा तपाईँहरू जोडिनु भएकोमा हार्दिक बधाई दिन चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु। यहाँहरू सबैको जय होस्। जय श्रमदान। अलि उच्च स्वरमा भनौँ, जय श्रमदान, जय श्रमदाता। धन्यवाद। र तपाईँहरू फोटो खिच्न चाहनुहुन्छ।
सानो नानीले माला लगाइदिने कुरा गर्नु भएको छ। हाम्रो अध्यक्षज्यूलाई म सानो नानीलाई स्टेजमा बोलाउन चाहन्छु। हाम्रो नानीको नाम रहेको छ फ्यानिल लामा। सानो नानी फ्यानिल लामाले अध्यक्षज्यूलाई माला अर्पण गर्दै हुनुहुन्छ।